अब पहिलाको जेठी बुहारीतिर पनि मेरो दुईवटा नाति छ, मेरो बुहारी पनि छ। मेरो बुहारी अहिले अन्त अन्धै काम गरिकन नातिहरू पालेको थियो। नाति पाल्दा पाल्दै भएन, सकेन, लुग्नेले सौता छ सँगमा, उसले हेरेन, नहेर्दाखेरि अहिले विदेश गएको आज बल्ल एक महिना भयो काममा लागेको। जेठी बुहारी विदेश छ, सम्म 85-86 वर्षको बुवा हुनुहुन्छ। हामीसँग पनि केही न केही कुरा हुनुपर्थ्यो कि,
तपाईँहरूसँग विवाह गर्दाखेरि सल्लाह भएन?
हामीसँग केही सल्लाहै छैन। जेठी बुहारी ल्याउँदाखेरि पनि हामीसँग सल्लाह भएन, यतै नोकरी गर्यो, यतै बिहा गर्यो, दुई दुईवटा नाति छ। र पनि कान्छी बुहारी ल्याउँदा पनि हामीलाई थाहा भएन।
तपाईँले अब यो कान्छी बुहारी जो चाहिँ जसको मृत्यु भयो नि, जसको हत्या गरियो, अब उहाँको शव अथवा डेड बडी माइती पक्षले बुझ्नुहुन्छ कि तपाईँहरू घर पक्षले बुझ्नुहुन्छ?
हजुर, मेरो हिसाबले त छोरा मेरो हो। मेरो छोराले जब श्रीमती हो भनेर मेरो घरमा लगिसकेपछि लास चाहिँ मेरो हो। हजुर, मैले हिजो पनि भने लास मेरो हो, लास लैजाने मेरो कर्तव्य हो, मैले लग्छु।
दर्शकबिन, हिजो मात्रै निकै दुःखद घटनाको खुलासा भएको छ। प्रहरीले समेत उक्त घटनाको खुलासा गरिसकेको अवस्था छ भने जसले चाहिँ 22 वर्षे निर्मला थापा छेत्रीको हत्या गरे ती व्यक्ति जो हत्यारा हुन् प्रकाश सुनार, उनी आफै प्रहरी समक्ष गएर मैले हो हत्या गरेको भन्ने स्वीकार समेत गरिसकेका छन्। प्रकाश सुनार र निर्मला थापा छेत्री बीच सम्बन्ध के थियो, हामी प्रकाश सुनारको आमासँग थोरै बुझ्ने प्रयास गर्नेछौँ। आमा, यो तपाईँ चाहिँ प्रकाशको आमा?
हजुर, म प्रकाशको आमा हो। र त्यसले यहाँ बिहा यिनी एउटै होटलमा काम गर्थे अरे पहिला भन्न सुनेको पनि हो बाबु मैले। अनि दुईचोटि त दुई महिनामा दुई महिना तिन महिनामा कहिले दुई फेर बुहारी लगिन घरमा गएको पनि हो। अनि अब पहिलाको जेठी बुहारीतिर पनि मेरो दुईवटा नाति छ, मेरो बुहारी पनि छ। मेरो बुहारी अहिले अन्त अन्धै काम गरिकन नातिहरू पालेको थियो। नाति पाल्दा पाल्दै भएन, सकेन, लुग्नेले सौता छ सँगमा, उसले हेरेन, नहेर्दाखेरि अहिले विदेश गएको आज बल्ल एक महिना भयो काममा लागेको। जेठी बुहारी विदेश छ र हजुर, आज बल्ल एक महिना भयो ऊ काममा लागेको।
जेठी बुहारी भर्खरै विदेश जानुभएको छ।
भनेपछि अहिले घरमा जाने, आमा मैले यस्तो गरी बिहा गरेँ, यस्तो गरेँ, मलाई यस्तो यस्तो पिर पऱ्यो आमा, ठिक थियो। जेठी बुहारीलाई टर्चर दिएर त्यसले अर्को ल्याएको भए पनि अझैसम्म 85-86 वर्षको बुवा हुनुहुन्छ। हामीसँग पनि केही न केही कुरा हुनुपर्थ्यो कि,
तपाईँहरूसँग विवाह गर्दाखेरि सल्लाह भएन?
हामीसँग केही सल्लाहै छैन। जेठी बुहारी ल्याउँदाखेरि पनि हामीसँग सल्लाह भएन, यतै नोकरी गर्यो, यतै बिहा गर्यो, दुई दुईवटा नाति छ। र पनि कान्छी बुहारी ल्याउँदा पनि हामीलाई थाहा भएन।
तपाईँले अब यो कान्छी बुहारी जो चाहिँ जसको मृत्यु भयो नि, जसको हत्या गरियो, अब उहाँको शव अथवा डेड बडी माइती पक्षले बुझ्नुहुन्छ कि तपाईँहरू घर पक्षले बुझ्नुहुन्छ?
हजुर, मेरो हिसाबले त छोरा मेरो हो। मेरो छोराले जब श्रीमती हो भनेर मेरो घरमा लगिसकेपछि लास चाहिँ मेरो हो। हजुर, मैले हिजो पनि भने लास मेरो हो, लास लैजाने मेरो कर्तव्य हो, मैले लग्छु।
माइती पक्षसँग सल्लाह भइसकेको छ।
माइती पक्षसित उहाँहरूले भन्नुभयो ठिक छ त तपाईँले आफ्नो लास लग्नु भन्नुहुन्छ भने त्यो कुरा गरौँला भन्नुभयो। अझै पनि उहाँहरूले के कुरा राख्नुहुन्छ, के गर्ने विचार छ, कस्तो हो, मैले चाहिँ मेरो छोरा हो, मेरो छोरा ल्याइसक्यो, बुहारी मेरो हो, मेरो तर्फबाट मैले जसरी राखे पनि जे गरे पनि मैले लास चाहिँ म बेहोर्छु।
बुहारीसँग पहिला भेट्नुभयो तपाईँले, कुरा हुन्थ्यो घरमै?
दुईचोटि गएको थियो घरमा, दुईचोटि घरमा लगिन गयो, साँझ झमकै भएपछि जाने, बिहान 5 बजे गाडीमा आइहाल्यो। हामी दुवैजना नोकरी गर्छौँ, हामीले त उहाँ ड्युटी भेटाउनु पर्छ भन्ने आइहाल्यो। अनि त्यो हामीसित दुःख सुख, बुहारीले पनि म यस्ताको छोरी हो, म यस्तो हो, तपाईँको छोराले मलाई यसरी फसायो, उसको स्वास्नी रहेछ, छोरा रहेछ भन्ने ठाउँ त त्यसले पहिला जेठी बुहारीलाई देखेको ठहर्यो, उसको छोराहरू पनि देखेको, देखि देखि जाने जाने यिनले घरबार गरे। एउटा माया भन्ने अन्धो हुन्छ भन्छ, हुने रहेछ। आज मेरो छोराले यस्तो गर्ला भन्ने मलाई विश्वास पनि थिएन र गर्यो, उसको प्रतिफल उसैले बेहोर्छ। मैले भन्नु केही छैन हजुर, मैले त्यति हो, मैले मेरो लास चाहिँ, लास त मेरो हो, मैले बेहोर्छु।
तपाईँ लिन तयार हुनुहुन्छ?
हजुर।